सबैमा हार्दिक आमन्त्रण अर्पण गर्न चाहन्छु। परम पूजनीय स्वामी ज्यूको आगमन पदार्पणले हाम्रो यस यज्ञ पनि अत्यन्तै अत्यन्तै हामीले गौरवान्वित महसुस गरेका छौँ। र यो नृसिंह धाम नेपालकै ऐतिहासिक र पहिलो यस्तो धाम हो जहाँ गुरुकुल मात्रै नभएर भगवान नारायणको प्रत्यक्ष हामीले अनुभूति गर्न सक्छौँ यो क्षेत्रमा गएर। र यही जेठ महिनाभरि जुन मलमास भनिन्छ त्यसलाई पुरुषोत्तम मास भनिन्छ। 2.75 वर्षको हाराहारीमा आउने गर्दछ यो समय र 3 वर्ष, लगभग 3 वर्षको समयमा आउने यो समय नृसिंह धाममा अहिले विशेष यज्ञ हुँदैछ। अन्यत्रको यज्ञमा तपाईँले पुण्य लाभ अथवा अन्य अन्य कामनाहरू गर्न सक्नुहुन्छ भने यहाँ गएर यज्ञमा समावेश मात्रै हुनुभयो भने पनि मोक्ष गतिको उपलब्धि हजुरलाई हुनेछ। किनकि आत्मालाई परमात्मामा मिलाउनको लागि यो मोक्ष गति धेरै माथिको विषय हो, स्वर्गभन्दा माथिको विषय हो। स्वर्गभन्दा माथि वैकुण्ठ, वैकुण्ठभन्दा माथि मोक्ष। पुनरपि जननम पुनरपि मरणम नहोस् भनेर, फेरि जन्मन फेरि मरण नपरोस् भनेर यो क्षेत्रमा जानुहुनेछ। र विद्यार्थीहरू हुनुहुन्छ, ससानो हाम्रो बटुक ब्राह्मणहरू हुनुहुन्छ, उहाँहरूको लागि हजुरहरूले जति सक्नुहुन्छ त्यति कृपया थोरै थोरै भए पनि पक्कै पनि यो भिडियोमा क्युआर आउँछ, यो क्युआर कोडमा थोरै थोरै तपाईँले आफ्नो क्षेत्रबाट रकम राखिदिनु भयो भने त्यही क्युआर कोड अन्तर्गत यो टेलिभिजनमा पनि भिडियो आउँछ। कृपया थोरै, धेरै नसके पनि 10 रुपियाँ किन नहोस्, हजुरले दिएको 10,000 किन नहोस्, 10 लाख किन नहोस्, जति सक्नुहुन्छ त्यति रकम अर्पण गरेर यस यज्ञलाई पनि सफल बनाउनु हुनेछ। र यो भिडियोलाई सेयर गरेर वा आफैले भिडियो बनाएर ठाउँ ठाउँमा चाहिँ हजुरहरूले प्रचार प्रसारको लागि आफ्नो तन मन धन कर्म र वचनले साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। पूजनीय स्वामीज्यूको आगमनले हामी अत्यन्तै अत्यन्तै कृतज्ञ महसुस गरेका छौँ। धेरै धेरै सम्मान छ स्वामीज्यूप्रति। यो निमन्त्रणा पत्र हामीले पाएका छौँ। यस्तै हजुरहरूले पनि यो हाम्रो रथयात्रा अहिले घोराईबाट नारायणपुरबाट उहाँहरू आउँदै हुनुहुन्छ। र ठाउँ ठाउँमा हजुरहरूले यदि सम्पर्क गरेर यही तलपट्टि नम्बर हुन्छ, त्यो भिडियोको तलपट्टि नम्बर हुन्छ, नम्बरमा फोन गरेर अब उहाँहरू जाँदै हुनुहुन्छ, यहाँ पश्चिम गएर फर्किँदै हुनुहुन्छ, बाटो बाटोमा भेटेर उहाँहरूलाई सत्कार गर्नुहुनेछ, सम्मान गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। हरिओम, हरे कृष्ण।